विराटनगरमा ट्राफिक लाइट जडान गर्ने कार्य सुरु भएको छ। बढ्दो सडक दुर्घटना न्यूनीकरणका लागि विराटनगरका विभिन्न स्थानमा ट्राफिक लाइट जडान कार्य सुरु भएको हो। कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 50 लाख रुपैयाँको लागतमा विराटनगर र उदयपुरको गाईघाटमा दुई ट्राफिक लाइट जडान कार्य सुरु गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
प्रदेशको राजधानी भएर पनि विराटनगरमा एउटा पनि ट्राफिक लाइट जडान भएको थिएन। बढ्दो सहरीकरण र यातायातको चापले विराटनगरमा पछिल्लो समय सडक दुर्घटना बढिरहेको छ। खराब सडक, ट्राफिक नियमको पालनामा कमी र ट्राफिक लाइट नहुँदा धेरै दुर्घटना हुने गरेको छ। सवारीको चापलाई हेर्दा धेरै आगबाट विराटनगरमा ट्राफिक लाइटको माग उठिरहेको थियो। त्यसैलाई सम्बोधन गर्न पहिलो चरणमा विराटनगरको बरगाछी र उदयपुरको गाईघाटमा ट्राफिक लाइट जडान कार्य सुरु गरिएको हो। आगामी वर्षमा समेत अत्याधिक सवारीको चाप हुने ठाउँको पहिचान गरी अझै ट्राफिक लाइट थप्दै जाने आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले बताएका छन्।
विगत केही वर्षदेखि यता कोशी प्रदेशमा चाहिँ भेहिकलहरू, सवारी साधनहरूको चाप बढेको छ। त्यसले गर्दा ट्राफिक जाम हुने, अनियन्त्रित हुने समस्याको कारणले गर्दा तत्काल अहिले हामीले चाहिँ यो 2080-81को त्यो स्वीकृत बजेटकै कार्यक्रम अन्तर्गत ट्राफिक लाइन चाहिँ यो लाइट खरिद र जडान शीर्षकमा चाहिँ 50 लाख विनियोजन भएको थियो होइन। त्यो अन्तर्गत चाहिँ कोशी प्रदेशको अहिले हाललाई दुई स्थानमा, एउटा गाईघाटमा गाई चोकमा र अर्को चाहिँ मोरङ जिल्लाको अथवा विराट राजधानीको बरगाछी चोक, जहाँ चाहिँ अलिकता चाहिँ ट्राफिकको चाहिँ बढी चाप भएको ठाउँ, गाडी रोकिने, नाइट गाडी पनि त्यहीँ, अरू चाहिँ गाडीहरू पनि त्यहीँ, मान्छेहरूको आवागमन पनि बाक्लो भएको त्यो स्थानमा दुई ठाउँमा चाहिँ जडान गर्ने चाहिँ काम हुँदैछ। त्यो चाहिँ खास गरिकन यो यसोडी र वाइइटी जेबी भन्ने चाहिँ कम्पनीसँग, कन्स्ट्रक्सन कम्पनीसँग ठेक्का सम्झौता भएको छ। र त्यो चाहिँ स्वीकृत ठेक्काको रकम चाहिँ 49,85,786 रुपियाँ रहेको छ। अब उदयपुरमा चाहिँ सम्पन्न नै भइसकेको छ र विराटनगरमा चाहिँ आजदेखि प्रारम्भ भएको छ र चाँडै यो चाहिँ कार्य सम्पन्न हुन्छ। अब अहिले चाहिँ हामीले यही दुई ठाउँमा गाईघाट र बरगाछीमा गरेका छौँ। त्यस पछाडि फेरि पनि हामीले यो आगामी वर्षको लागि पनि बजेट विनियोजन गरेका छौँ र अब यो अध्ययन गर्दैछौँ बढी आवश्यक कहाँ छ होइन, ट्राफिक लाइट जडान गर्ने अत्यावश्यक ठाउँ कहाँ हुनसक्छ भन्ने कुरा चाहिँ हामी चाहिँ यो सवारी साधन सञ्चालकहरू, यसका चाहिँ हाम्रा यातायातका कर्मचारी साथीहरू अनि मन्त्रालयका साथीहरू र अरू सम्बद्ध पक्षहरूसँग सरसल्लाह गरेर अनि निरीक्षण गरेर त्यो अध्ययन गरिकन अनि कहाँ चाहिँ जडान गर्न आवश्यक हुन्छ ती ठाउँहरूमा हामीले जडान गर्दै जाने लक्ष्य राखेका छौँ।
विराटनगरमा पछिल्लो समय सडकमा सवारी साधनको अत्याधिक चाप छ। विशेष गरी ट्राफिक चोक, महेन्द्र चोक, जलजला चोक, तीनपैनी चोकमा ट्राफिक लाइटको अत्याधिक माग उठ्दै आएका छन्। विराटनगर महानगरपालिकाले पनि महानगरभित्र अत्याधिक सवारीको चाप हुने यस्ता 7 ठाउँको पहिचान गरी ट्राफिक लाइट जडानको प्रक्रिया अघि बढाइसकेको र चाँडै जडान कार्य सुरु हुने विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले बताएका छन्।
ट्राफिकमा चाहिँ धेरै चाप भयो, हामीले चाहिँ ट्राफिकलाई व्यवस्थापन गर्नुपर्छ भनेर त 7वटा पोइन्ट राखेर चाहिँ हामी ट्राफिक लाइट हाल्ने चाहिँ व्यवस्था गर्न कोसिस गरिरहेको छौँ हामीले। हाल्छ कञ्चनबारी, बरगाछी, त्यसै गरी चाहिँ रोडसेस चोक, त्यसपछि चाहिँ तिनपैनी चोक, त्यसपछि एउटा चाहिँ जलजला चोक र अनि त्यसपछि एउटा चाहिँ हाटखोला चोकमा हाल्छ हामी अहिले।
विराटनगर कुन कुन ठाउँमा ट्राफिक 7 ठाउँमा ट्राफिक लाइट।
7 ठाउँमा छ।